नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा परमेश्वरको एकजना दास हुनुहुन्छ अनिल बर्देवा। उहाँसित आज हामी जयमसीह टिभी विशेष कुराकानी गर्दछौँ। सर जयमसीह।
जय मसीह हजुर, जय।
सर, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो भएको थियो सर?
मैले चाहिँ परमेश्वरलाई अब कसरी विश्वास गरेँ भन्दा आजभन्दा लगभग 16-17 वर्ष अगाडि म चाहिँ एउटा संसारमा हुँदाखेरि एकदमै बिग्रिएको मान्छे थिएँ।
हजुर।
म चाहिँ एउटा एनजिओहरूमा काम गर्ने, आइएनजिओमा काम गर्ने, अनि मेरो ठमेलमा चाहिँ ट्रेकिङ पसलहरू, मेरो टुरिस्ट पसलहरू थियो। अनि म चाहिँ एकदमै त्यो संसारिक कुलतमा फसेको कि एकदमै त्यो जाँड रक्सीको उसमा फसेर चाहिँ एकदमै खाने, दिनरातै खाने खाने भएर चाहिँ म चाहिँ एकदमै अब भनौँ न मलाई चाहिँ अब लिभरले काम नगर्ने, कलेजो एकदमै सुन्निसकेको, मलाई डक्टरले डेट दिएको मान्छे।
हजुर।
म चाहिँ अब 2 महिनाभन्दा मलाई अब बढी तपाईँ बाँच्नुभयो भने 2 महिना बाँच्नुहुन्छ, किन भन्दा तपाईँको चाहिँ भित्र त्यो कलेजो नै सुन्निसकेको छ।
कति दिनको डेट दिएको थियो डाक्टरले?
अब बरु लिभर सिभर केही भएको भए, किडनी भयो भने त अब एउटा किडनी नचले पनि अर्को किडनी चल्छ भन्नुहुन्थ्यो, तपाईँको त्यो पनि छैन। अब कलेजो नै सुन्निसकेपछि हामी केही पनि गर्न सक्दैनौँ, छैन।
ए, कलेजोको उपचारै छैन भन्यो।
अब कि चाहिँ त्यो अमेरिका नै अब बाहिरतिरै जानुपर्छ, नत्र भने यो चाहिँ सम्भव छैन भनेर भन्नुभयो। अनि त्यसपछिबाट एकदमै त्यसो भनेपछि अनि अब मैले चाहिँ अब कहाँ जाने के गर्ने भनेर एकदमै छटपटाएँ। अनि मेरो चाहिँ मामा माइजू चाहिँ अब हाम्रो ज्ञानेश्वरको अगुवा हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ मेरो मामा माइजू चाहिँ मलाई एकदमै सुसमाचार सुनाउनु भयो र भान्जा तपाईँले चाहिँ परमेश्वरलाई विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँलाई नयाँ जीवन दिनुहुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। म एकदमै थाकेको थिएँ, होइन, कहाँ गएर हुन्छ कसरी हुन्छ, म चाहिँ यो उपचार गरौँ, अब म चाहिँ यो राम्रो हुँ भनेर धेरै मैले उ गर्थेँ, तर कतै गएर पनि भएन। अन्तिममा चाहिँ मैले अब मामाहरूले भनेको अनुसारले मैले चाहिँ अब ज्ञानेश्वरमा, म त्यति बेला पनि मेडिकल कलेज हस्पिटलमा थिएँ, त्यो हस्पिटलबाट गएर चाहिँ मैले ग्रहण गरेको। उहाँहरूले सुसमाचार सुनाएपछि मैले ज्ञान
हस्पिटलबाट गएर सिधै प्रभुलाई ग्रहण गर्नुभयो।
एकदमै मैले चाहिँ अब मामाहरूले भन्नुभयो भनेपछि अब ठिक छ म जान्छु भनेर चाहिँ अनि सिधै म ज्ञानेश्वरबाट चाहिँ गएँ। म त्यति बेला भर्ना भएर हस्पिटलमा बसेको थियो, अर्थोपेडिक यो मेडिकल कलेजमा बसेको थियो। त्यहाँबाट चाहिँ म त्यसरी गएँ। अनि गएर जब मैले परमेश्वरको बारेमा मैले सुनेँ अनि मलाई एकदमै त्यो सुसमाचार सुन्दा आनन्द लाग्यो, ऊ लाग्यो। अनि म चाहिँ तपाईँको एकदमै त्यो जाँड रक्सी चाहिँ अब यति अब भनेर साध्यै छैन कि एउटा ट्याङ्करै एकदमै त्यो ट्याङ्करै कि अब मान्छेले बिहान उठेर चियाहरू खान्थ्यो भने मैले चाहिँ त्यो बिहानै उठेर त्यो यत्रो फोहोर एकदमै एकदमै यत्रो त्यो सिसीको त्यो त्यति बेला चाहिँ त्यो के भन्थ्यो ब्ल्याक पेपर कि के भन्थ्यो, ब्ल्याक पेपर भन्ने त्यो रक्सी थियो।
जाँड रक्सी खानुपर्ने,
त्यो थोरैले पनि त्यो क्वार्टर त्यसले नपुग्ने, मलाई चाहिँ त्यो ठुलो बोतलै चाहिने, त्यो पनि पानी एकैचोटि लाउनु पर्ने, एकैचोटि चाहिँ त्यो लाउनु पर्ने।
एक बोतल झ्याप्प लाउनु पर्ने,
त्यो नलाएसम्म चाहिँ म एकदमै मेरो हात गोडाहरू पुरा काम्ने त्यस्तो थियो। अनि जब मैले परमेश्वरलाई विश्वास गरेर ऊ गरेपछि चाहिँ मैले बिस्तारो बिस्तारो त्यो कुराहरूबाट चाहिँ मैले छुटकारा पाएँ र परमेश्वरले मलाई चाहिँ अब 2 महिना बाँच्छ भनेको मान्छे आज चाहिँ 17-18 वर्ष भइसक्यो। अब परमेश्वरले अब नर्मल छ सबै एकदमै।
चलाइराख्नु भएको छ। अनि तपाईँ के सेवकाई गर्नुहुन्छ?
म अहिले अब विनिप्र सेवकाईमै म उ गर्छु, सेवकाई हजुर त्यहीँ उ गर्छु, पास्टर बुवाहरूसँग हिँड्छु।
ए, विनिप्र सेवकाईमै व्यस्त हुनुहुन्छ है।
र म अब
अनि तपाईँले प्रभुलाई पाएपछि के दान वरदान पाउनुभयो सर?
दान वरदान त अब के विशेष गरी भन्नुपर्दा अब
विशेष गरी भनौँ न, तपाईँले पाएको सङ्गाइको हो कि प्रार्थना गर्ने हो कि उत्साह दिने हो कि सहायता गर्ने हो कि?
एकदमै ममा चाहिँ त्यो भएको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने ममा चाहिँ एउटा सुसमाचार सुनाउने वरदान छ।
ए
किन भन्दा मैले जब मेरो आफ्नो गवाईहरू सुनाएर चाहिँ मेरो थ्रोबाट धेरै अब मेरो बुवा आमा विश्वासी हुनुहुन्न थियो। अब फर्स्टमा चाहिँ मेरो मिसेसले विश्वास गरेको थियो, त्यसपछिबाट निको भएँ, म आफै विश्वास गरेँ। अनि मैले विश्वास गरेपछि मेरो बुवा आमाले विश्वास गर्नुभयो। र यो अहिले जुन हजुरले मलाई यो इन्टरभ्यू लिइराखेको यो ठाउँ छ, यो मेरै गाउँ हो, रवि ओपी भन्ने मेरै गाउँ हो।
यो रवि।
म यही गाउँमा जन्मेको मान्छे र यो ठाउँमा पनि यो माथिल्लोपट्टि स्कुलहरू पनि म आफैले खोलेको। अब स्कुलहरू बनाएर यो ठाउँमा चाहिँ एकदमै ऊ भएर पनि हिँडेको कुनै समय। अनि त्यो भएपछि अनि मैले त्यसरी मेरो आफ्नो गवाईद्वारा चाहिँ धेरै मान्छेहरूले परमेश्वरलाई पाए र धेरै मान्छेहरूलाई चाहिँ अब सुसमाचार सुनाउने मैले मौका पाएँ।
हजुर,
अनि त्यसरी चाहिँ अब जे होस् मलाई चाहिँ यस्तो लाग्छ ममा पनि त्यो वरदान छ, मान्छेहरूलाई चाहिँ सुसमाचार सुनाउने वरदान छ।
सुसमाचार सुनाउने वरदान। अनि सर, जब तपाईँले प्रभुलाई पाउनुभयो होइन, तपाईँ एकदमै डरलाग्दो अवस्था, डाक्टरले माया मारेको, दुई महिनाको एउटा डेट दिएको मान्छे, तपाईँलाई प्रभुले त्यस्तो आशिष त भयो भयो होइन, सतावट चाहिँ के भयो तपाईँको जीवनमा?
के भयो?
सतावट त त्यस्तो केही पनि भएन, सतावट चाहिँ भएन। सायद मेरो पछाडि अब धेरैजना मेरो लागि प्रार्थना गरिदिने मान्छे भएको कारणले होला, त्यस्तो सतावट चाहिँ भएन। र म अर्को पनि एउटा यो तातो आजभन्दा 3 वर्ष अगाडि अर्को एउटा बिमारी एउटा ममा आएको थियो।
के बिरामी आएको थियो सर?
म एकदमै यस्तो थियो, म चाहिँ अब बाहिर जान्छु भनेर बाहिर पनि गएँ, दुबई गएँ, त्यसपछिबाट फर्केर आएँ। अनि हाम्रो यो बिनी प्रको एउटा कार्यक्रम भएको थियो यतातिर, यो सोलुतिर, सरी यो रुकुमतिर। अनि त्यसपछिबाट हाम्रो यो अर्को कस्तो नाम पनि मैले बिर्सेँ, पश्चिमतिर हजुर, त्यहाँतिर त्यो सेवामा गएर फर्केर आएपछि मलाई एक्कासी पेट दुख्यो।
पश्चिमतिरै हो।
अब मैले चाहिँ अब ग्यास्ट्रिक स्यास्ट्रिक होला भनेर चाहिँ म अब ऊ गरिनँ, सानो मेडिकलमा गएँ। अनि त्यसपछिबाट मेडिकलमा जाँदाखेरि एकदमै त्यो पेट दुख्न नै रोकेन, नरोकेपछि धुलिखेल हस्पिटल जानु भनेर चाहिँ डक्टरले भन्नुभयो। अनि धुलिखेल हस्पिटल गएर ऊ गर्दाखेरि मेरो पेट चाहिँ तपाईँको एकदमै सुन्निएको थियो, पेट सुन्नेर तपाईँको यत्रो भएको थियो, अनि त्यहाँ गएपछि चाहिँ अब भिडियो एक्सरे गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर।
भिडियो एक्सरे गरेर हेर्दाखेरि भित्र तपाईँको आन्द्रा सुन्निएको छ, अब तपाईँ चाहिँ भर्ना भएर बस्नुपर्छ भनेर चाहिँ डक्टरले भन्नुभयो। यो चाहिँ आजभन्दा 3 वर्ष अगाडिको कुरा हो। अनि भन्नुभयो ल ठिक छ भनेर ऊ गरेँ। मलाई एकदमै अब त्यो हस्पिटलमा 3 दिन 4 दिन भइसक्यो, अब मलाई त केही कमै हुँदैन, पेट दुख्न पनि छोड्दैन। अनि एक दिन बिहान चाहिँ एकदमै अब त्यो सास फेर्न पनि गाह्रो भयो कि अब मेरो यति नै रहेछ, अब अन्त्य नै अब हुने जस्तो भयो। अनि पछि हेर्दाखेरि तपाईँको डक्टरले ऊ गर्दाखेरि यो पछाडि पानी जमेको रहेछ, अनि त्यो छातीमा पानी जमेको रहेछ। अनि एकचोटि चाहिँ MRCP गरेर हेर्नुपर्छ भित्र कस्तो छ भनेर पछि हेर्दाखेरि चाहिँ तपाईँको मेरो यो भित्रको यो पाचन नली, त्यो हाम्रो त्यो पेनक्रियाज कि समथिङ के भन्ने छ, हजुर त्यो भन्ने छ, त्यो मेरो चाहिँ त्यो पेनक्रियाज त्यो खाना पचाउने त्यो आन्द्रा नै पातक पुतक कुहिएको आजभन्दा 3 वर्ष अगाडि चाहिँ त्यस्तो भएको।
प्यान्क्रियास। ए हजुर,
अनि म आइसियुमा बसेको त्यति बेला पनि मलाई डक्टरले चाहिँ के भनेको थियो भने हामी यसै भन्न सक्दैनौँ, तपाईँलाई जति बेला पनि जे पनि हुनसक्छ, किन भन्दा त्यो तपाईँ बाहिर हिँडेको देखिन्छ, तपाईँ बोलेको देखिन्छ, तपाईँलाई भित्र कति गाह्रो छ, तपाईँलाई भित्र शरीरमा कति पीडा छ त्यो हामीलाई मात्रै थाहा छ र हामी यसै भन्न सक्दैनौँ, तपाईँलाई जति बेला पनि जे पनि हुनसक्छ भनेर चाहिँ मलाई आजभन्दा 3 वर्ष अगाडि चाहिँ धुलिखेल हस्पिटलमा डक्टरहरूले त्यसो भनेको। र अनि त्यस्तो उसबाट पनि अब यो एउटा प्रार्थना होइन, परमेश्वरले चाहिँ त्यस्तो कुराहरूबाट नि मलाई परमेश्वरले चाहिँ छुटकारा दिनुभयो।
औषधिले भन्दा पनि प्रार्थनाले काम गर्यो।
एकदमै प्रार्थनाले नै। यो चाहिँ म 100मा 100 मैले भन्नै पर्छ, किन भन्दा अब डक्टरले नै चाहिँ मलाई माया मारेको, उहाँहरूले नै भनेको थियो जति बेला पनि तपाईँलाई जे पनि हुनसक्छ हामी यसै भन्न सक्दैनौँ भनेर भनेको।
माया मारे जस्तो।
तर हाम्रो एउटा विश्वास र मण्डली सबैको अब आफन्तहरूको, मण्डली परिवारको, गुरुजनहरूको प्रार्थनाले गर्दाखेरि मैले दोस्रो पटक जीवन पाएको र मलाई चाहिँ डक्टर दोस्रो पटक जीवन पाएँ।
दोस्रो पल्ट जीवन
अनि मलाई डक्टरले चाहिँ अब तपाईँ फलोअपमा आउनुपर्छ, तपाईँलाई हामी यसै भन्न सक्दैनौँ भनेर भने एकदमै हाम्रो त्यो प्रार्थनाले गर्दाखेरि चाहिँ परमेश्वरले मलाई निको पार्नुभयो। र मैले यतिसम्म त्यो हस्पिटलमा बस्दाखेरि यस्तो भिजनहरू पनि मैले देखेँ कि अब म चाहिँ त्यो हुन्छ नि त्यो अब एकदमै मेरो आत्मा चाहिँ अब मरिसकेको होइन, शरीर मरिसकेको आत्माले चाहिँ मैले यस्तोसँग देखेको कि मलाई एउटा त्यो बाक्सामा हालेर चाहिँ त्यो दफन गर्ने ठाउँमा त्यस्तो ठाउँमा पनि पुऱ्याएको कि मलाई
मरेको दर्शन पनि देखियो।
एकदमै एकदमै मलाई चाहिँ त्यो अब हुन्छ नि होइन दिउँसै त्यो म चाहिँ आइसियुमा हस्पिटलमा बेडमा थिएँ।
यो राति सपनामा दिनुभएको थियो कि देख्नु भएको थियो कि दिउँसै? दिउँसै
बेडमा भएको टाइममा चाहिँ त्यति बेला एकछिन आँखा लागेको जस्तो भएको थियो मलाई। अनि त्यो टाइममा चाहिँ एकदमै त्यो अब हुन्छ नि हामीलाई त्यो अब हामी मरिसकेपछि हामीलाई त्यो बाक्सामा हालेर दफन गर्ने त्यो खाल्टोमा लगिन्छ। अनि त्यो खाल्टोमा लगेर चाहिँ मलाई अब मेरो शरीरले चाहिँ यसरी हेरिराखेको थियो कि मेरो शरीर चाहिँ त्यो ठाउँमा थियो, मेरो आत्माले चाहिँ एकदमै लाइभ त्यो प्रत्यक्ष देखिराखेको थियो। अब चाहिँ अब माटो हाल्ने बेला भयो, अब माटो हालिसकेपछि यति नै हो सकियो भनेर चाहिँ अब म चाहिँ एकदम निराश भएको थिएँ। अनि एकजना सेतो त्यो अब होइन सेतो कपडा लगाएको एकजना एकदम अग्लो मान्छे आएर चाहिँ मलाई त्यो सिँढीमा तल आएर चाहिँ हात दिएर उहाँले तान्नु भयो कि, तानेपछि चाहिँ अनि म त्यो बाक्साबाट उठेर चाहिँ म आएँ। मैले त्यस्तो एउटा त्यो भिजन त्यस्तो दर्शन पनि आयो।
भनेपछि त्यस्तो दर्शन पनि आयो है।
र अनि त्यसको पछि चाहिँ अनि मलाई के भयो भने अनि त्यो जब म बिन्जेँ अनि ममा चाहिँ एउटा फेरि यस्तो एउटा त्यो आत्मबल आयो कि अब चाहिँ मर्दैन भन्ने कि अब केही गर्न सक्छु, अब चाहिँ म बाँचेँ र परमेश्वरले मलाई जीवन दिनुभयो भन्ने चाहिँ मलाई एउटा त्यो 100मा 100 चाहिँ त्यो एउटा भित्रबाट चाहिँ त्यो विश्वास आयो।
म केही गर्न सक्छु।
र अनि त्यसरी हामीले प्रार्थना गऱ्यौँ, त्यो एउटा विश्वास, त्यो दर्शन पनि आयो। र अनि डक्टरले मलाई हामी यसै भन्न सक्दैनौँ भनेको मान्छे 14 दिनको, 14 कि 15 16 दिनको दिनमा चाहिँ सबै कुरा नर्मल छ भनेर मलाई डिस्चार्ज गरिदियो।
अचम्म है सर। सर तपाईँको जीवनमा उदेक र अचम्म लाग्दो सँगै चाहिँ भएछ होइन, यसलाई तपाईँ आशिष भन्नुहुन्छ आफ्नो जीवनमा भएको?
एकदम अचम्म। अब यसलाई आशिषै भन्छु। अब परमेश्वरले
अन्तमा अरू के आशिष पाउनुभयो त तपाईँले प्रभुलाई पाएपछि?
मैले त धेरै अब सबैभन्दा ठुलो त मैले जीवनै दुईचोटि पाएँ होइन। मेरो लागि सबैभन्दा ठुलो, मेरो परिवारको लागि सबैभन्दा ठुलो त्यही नै हो। अब जीवन छैन, केही पनि छैन होइन। जीवन एकपटक सबै एकपटक मात्र होइन, दुई पटक चाहिँ जीवन दिनुभयो।
छ, सबै छ।
त्यो पनि एकदम अब भयानक रोगबाट के, अब लिभर सुन्निसकेको, लिभरले काम नगर्ने, कलेजो सुन्निसकेको, त्यस्तो उसबाट अनि भित्रको अब यो पाचन नलीको मूल आन्द्रा नै अब पातक पुतुक कुहिएको भनेपछि अब कस्तो भयो होला हजुरले नै अब उ गर्नुहोस्।
त्यस्तो अवस्थामा पनि प्रभुले तपाईँलाई चङ्गाइदिनु भयो, त्यसैलाई तपाईँ आशिष भन्नुहुन्छ है।
एकदमै एकदम आशिष।
अब संसारभरिबाट हाम्रो जयमसी टिभी हेरिरहनुभएका आम दर्शकहरूलाई तपाईँले भन्न मन लागेको, मैले भन्न क्वेसन छुटेको के छ?
मतलब मैले अलिक बुझेँ,
अन्तमा तपाईँले भन्न मन लागेको कुरा के छुट्यो?
त्यस्तो त छुटेन जस्तो लाग्छ। म के भन्न चाहन्छु भने फेरि पनि सबैलाई जय मसीह। परमेश्वरलाई चाहिँ विश्वास गर्नुहोस् होइन। परमेश्वरमा कुनै कुरा असम्भव छैन। किन भन्दा मैले आज परमेश्वरलाई विश्वास गरेको कारणले, आज परमेश्वरमाथि एकदम आशा भरोसा गरेको कारणले परमेश्वरले चाहिँ मलाई जीवन दिनुभयो। र म जस्तै धेरै मानिसहरू हुनुहुन्छ आज जाँड रक्सी खाने, दलदलमा परेको होइन, धेरै मान्छेहरू हुनुहुन्छ। र त्यस्तो मान्छेहरूले पनि परमेश्वरलाई चाहिँ एकदमै विश्वास गरेर अगाडि बढ्नुभयो भने परमेश्वरमा चाहिँ कुनै कुरा असम्भव छैन। किन भन्दा त्यो म आफैले पनि भोगेको कुरा हो होइन। मलाई अब डक्टरले बाँच्दैन भनेर पहिला आजभन्दा 14-15 वर्ष अगाडि मलाई 2 महिनाको डेट दिएको मान्छे म आज नर्मल छु। र अहिले आएर 3 वर्ष अगाडि पनि मलाई चाहिँ अब डक्टरले हामी यसै भन्न सक्दैन, तपाईँलाई जति बेला पनि जे पनि हुनसक्छ भनेको मान्छे आज म नर्मल, म अहिले एक चक्की औषधि पनि खान्न, केही पनि खान्न, म यसरी चाहिँ निको भएर हिँडेको छु भने म सबैलाई यही भन्न चाहन्छु, परमेश्वरमा कुनै कुरा असम्भव छैन।
हुन्छ अनिल बर्देवा सर, तपाईँको आशिषपूर्ण गएको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँको लागि हामी निरन्तर जयमसी टिभी प्रार्थना गर्नेछौँ। जयमसी।
जय मसीह, जय मसीह, हजुरलाई धन्यवाद।